मन्त्रीहरूको कार्य सम्पादन कमजोर रहेको र केही मन्त्रीहरू परिवर्तन हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत। शिक्षा मन्त्री र ऊर्जा राज्यमन्त्री परिवर्तन भएपछि अन्य मन्त्रीहरू हेरफेर हुने सम्भावना। देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको प्रधानमन्त्री ओलीको जिकिर। काठमाडौँ महानगरका मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको भेटघाट फुक्यो, मन फुकेन। एक मिनेट पनि बसेन। 6 महिनापछि बोलाइएको काठमाडौँ महानगरको कार्यपालिका बैठक। काठमाडौँ महानगरले असार 29 गते बजेट ल्याउने, 25 अर्ब 11 करोडको बजेट सीमा। मुद्दा लगाइएकै कारण पार्टीले विदा गरे स्वीकार गर्न तयार छु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपालले भने पार्टी बनाउने आँट छ, मुद्दाकै कारण विदा गरे स्वीकार छु। एमाले वास्ता नगरेपछि वामदेवको बाटो फेरियो, नेकपा यसमा समाहित हुने सहमति। एकीकृत समाजवादीमा वामदेवलाई तेस्रो वरीयता। प्रचण्ड र बादलसँगको फोटो राख्दै डाक्टर बाबुराम भट्टराईको भनाई, माओवादी आन्दोलनसँग जोडिएका एक हुन सके सब ठिक हुन्छ। प्रचण्डलाई दोषी देखाउँदै बाबुरामले औँलाए माओवादीका 3 गल्ती। सरकारले गर्नुपर्ने काम मानव सेवाले गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेका सचिव युगेश भट्टराईलाई एमाले केन्द्रीय सदस्य उषा किरण तिमसिनाको जवाफ। राप्रपासँग गठबन्धनदेखि भीम रावलको सदस्यता खोज्ने हरकतसम्मको समीक्षा गरौं। एमाले सचिव युगेश भट्टराईको आग्रह, च्यासललाई ललकार्ने र च्यासलबाट ललकार्ने तरिका बन्द गरौं। एमालेमा मुकुन्दहरूको लागि उमेर हद 70 नरहने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पशुपति शमशेर जवरा नेपालको राजनीति जान्न चाहनेका लागि खुल्ला विश्वविद्यालय भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। जवराले भने राजनीति मेरो प्राणमै छ। विधायिका, कार्यपालिका र न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियार हुन नहुने नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजलय प्रसाद मिश्रको भनाई। आमाको नामबाट नागरिकता पाउने कानुनी आधार तय गर्न नागरिकता विधेयक संशोधन गरिने गृहमन्त्री रमेश लेखकको भनाई। बालुवाटारमा प्रदर्शन गरेपछि नेवी संघका नेताहरू पक्राउ। विपद व्यवस्थापनमा संघ प्रदेशबीच समन्वय र सहकार्य आवश्यक रहेको बागमती प्रदेशका कानून मन्त्री सुरज चन्द्र लामिछानेको भनाई। जलस्रोतको उपयोग गरी आर्थिक समृद्धि हासिल गर्न जलस्रोत सम्बन्धी विधेयक आवश्यक परेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने गरी नीति निर्माण गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। वैदेशिक रोजगार पलायन नभएको श्रम मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करको जिकिर। बालिकादेखि वृद्धा महिलासम्म असुरक्षित महसुस गर्ने अवस्था राष्ट्रकै लागि लाजमर्दो हो, सरकार गम्भीर बनोस्, नेपाली काङ्ग्रेसकी सांसद विष्णु कुमारी सापकोटाको भनाई। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालको टिप्पणी, कम्पनी रजिस्ट्रारको सर्भरसँगै सरकारको सुशासन र सिस्टम समेत डाउन भयो। सामाजिक सुरक्षा प्रणालीमा आमूल सुधार आवश्यक रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीको टिप्पणी। सूचना प्रविधि केन्द्रको 30 करोडको खरिदमा अनियमितता, सुनिल पौडेल सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। रसुवा बाढीबाट मृत्यु हुनेको संख्या 11 पुग्यो, 862 जनाको उद्धार। काठमाडौँमा कहाँ कहाँ छ बाढीको जोखिम, यस सम्बन्धी विशेष जानकारी। कैलालीमा ब्राउन सुगर सहित 4 जना पक्राउ। सरकार स्थिर कर नीतिको पक्षमा रहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको कार्यान्वयन स्थिति कस्तो छ, यस सम्बन्धी विशेष जानकारी। राष्ट्र बैंकद्वारा लचिलो कार्यादेश सहित मौद्रिक नीति सार्वजनिक। कलाकार केदार घिमिरे माग्ने बुढाले छेडेको 61 लाखको युद्ध कसले जित्ला, यस सम्बन्धी विशेष जानकारी। अन्तर्राष्ट्रिय खबरमा भारतले शुक्रबार रातिदेखि धौलीगंगा बाँधको ढोका खोल्यो, महाकाली तटीय क्षेत्रमा सतर्क रहन आग्रह। दक्षिणी गाजामा भएको झडपमा इजरायली सैनिकको मृत्यु। बेलायत र फ्रान्सले आणविक निवारण समन्वय गर्ने आप्रवासन योजनामा सहमति। कुर्दी सेनालाई राष्ट्रिय सेनामा समायोजन गर्न आग्रह। भोन डेर लेयन अविश्वासको मतबाट बच्न सफल। संयुक्त राष्ट्र मानवाधिकार विज्ञमाथि अमेरिकी प्रतिबन्ध अस्वीकार्य रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। खेलखबरमा साफ अन्डर 20 महिला च्याम्पियनसिपमा पूर्णिमा राईको ह्याट्रिकमा भुटान विरुद्ध नेपालको शानदार जित। ACC under 16 East Zone Cup विजेता टोलीलाई नगद पुरस्कार दिने क्यानको घोषणा। अन्डर 17 महिला फुटबल टिमको लागि छनौट कार्यक्रम हुने। 15औं कोरा साइक्लिङ च्यालेन्ज 19 जुलाईमा नेपालसहित विभिन्न देशमा हुँदै। र आजको हेल्थ टिप्समा रहनेछ, तौल घटाउन गरिएको डाइटिङले मानसिक स्वास्थ्यमा असर गर्न सक्छ, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असार 28 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 जुलाई 12 तारिक, श्रावण कृष्ण पक्षको द्वितीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मन्त्रीहरूको कार्य सम्पादन कमजोर रहेको र केही मन्त्रीहरू परिवर्तन हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत सम्बन्धी प्रसङ्गबाट। अब अल्याङटल्याङ गर्ने समय छैन। मन्त्रीको कार्यक्षमता प्रभावकारी नभए मैले सोच्नुपर्ने हुन्छ र कर्मचारीले पनि उत्साहका साथ काम गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 मङ्सिर 12 गते सिंहदरबारमा आफ्नो मन्त्री परिषदका सबै मन्त्री र सचिवहरूलाई राखेर भन्नुभएको थियो। सिंहदरबारमा मन्त्रालयहरूको त्रैमासिक समीक्षाका क्रममा प्रधानमन्त्री ओलीले मन्त्री परिवर्तन हुन सक्ने संकेत गर्दै प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभएको थियो। प्रक्रियावादमा मात्रै नअल्झ्यौँ, हामीले जनताका अपेक्षा बमोजिम ठोस र परिणाममूलक काम गर्न सक्नुपर्छ। देशमा रोजगारी र आम्दानी बढाउने नीति लिनुपर्छ, प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भन्नुभएको थियो। काम नहुँदा निरीह भएर हेरेर मात्रै हुँदैन, अब के गर्ने भन्ने ठोस योजना मलाई चाहियो। हामी सरकारमा भएको उपादेयता हुनु पर्यो। यसरी 7 महिना अघि नै प्रधानमन्त्रीले काम नगर्ने र गर्न नसक्ने मन्त्री सरकारमा राखेर उपलब्धि नहुने भन्दै सोच्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको थियो। यसबीचमा मन्त्रीहरूले के कति राम्रा काम गरे वा गर्न सकेनन् भन्ने प्रधानमन्त्रीलाई थाहा होला, किनभने मन्त्रीहरूको मूल्याङ्कन गर्ने भनेकै प्रधानमन्त्रीले हो, जनताले परिणाम मात्र पाउने हो। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई सिंहदरबारमा यस्तो चेतावनी दिएको 5 महिनापछि एमालेबाट शिक्षा मन्त्री बन्नुभएकी विद्या भट्टराई बाहेक अरू कोही मन्त्री परिवर्तन भएका छैनन्। शिक्षा विधेयक पेचिलो बनेपछि विद्यालय राजीनामा गरेसँगै एमाले नेता रघुजी पन्त 2082 वैशाख 10 मा शिक्षा मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको थियो। त्यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री बन्नुभएका पूर्णबहादुर तामाङलाई काङ्ग्रेसले फिर्ता बोलाएको थियो। नेपाली काङ्ग्रेससँगको मुख्य सत्ता सहकार्यमा ओली 2081 असार 30 गते प्रधानमन्त्री बन्नुभएको थियो। असार 31 गते उहाँले आफ्नो मन्त्रीमण्डल गठन गर्नुभएको थियो। ओलीको मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेस, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी सहभागी छन्। नागरिक उन्मुक्तिले असारको तेस्रो साता सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। यो हिसाबले ओली नेतृत्वको सरकार र मन्त्रीहरूको कार्यकाल एक वर्ष पूरा हुन अब 2-3 दिन मात्र बाँकी छ। एक वर्ष कार्यकाल पूरा हुन लागेसँगै प्रधानमन्त्री ओलीले केही मन्त्री हेरफेर गर्न सक्ने बताइएको छ। एमाले भित्रै पनि सरकार र मन्त्रीहरूको काम कारबाही प्रभावकारी नभएको विश्लेषण भइरहेको छ। कतिपय नेताले मन्त्री फेर्न अध्यक्ष ओलीलाई सुझाव समेत दिइसकेको बुझिएको छ। तर ओलीले यसबारे पार्टीभित्र ठोस छलफल गरिसक्नु भएको छैन भने निकटस्थहरूलाई पनि केही भन्नुभएको छैन। प्रधानमन्त्री ओली निकट एक नेताका अनुसार सरकारको एक वर्ष कार्यकाल पूरा भएपछि केही मन्त्री परिवर्तन हुन सक्छन्, तर को को फेरिन्छन् भन्ने अहिले नै प्रश्न छैन। साउनको पहिलो साता पार्टीको बैठक समेत भएकाले त्यसपछि केही निर्णय हुन सक्छ, प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। तर एमाले स्थायी कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम मन्त्री परिवर्तनबारे पार्टीमा कुनै छलफल नभएको बताउनुहुन्छ। मन्त्रीहरू परिवर्तन गर्ने नगर्ने बारे पार्टीमा छलफल भएको छैन। उहाँले भन्नुभयो, यो विषय पार्टीमा छलफल गर्ने भन्दा पनि प्रधानमन्त्रीको आफ्नो कुरा हो। हाल भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको कार्य सम्पादन कमजोर रहेको बालुवाटार स्रोतको भनाइ छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको कार्य सम्पादन पनि कमजोर ठहर गरिएको स्रोतले बतायो। ती मन्त्रीलाई हटाउनु पर्ने सम्बन्धमा गठबन्धन घटक दलमै पनि चर्चा हुने गरे पनि पार्टी र नेताहरूले निर्णय गरिसकेका छैनन्। यीमध्ये मन्त्री गुप्ता विरुद्ध अख्तियारमा मुद्दा नै परिसकेको छ। गुप्ताले कर्मचारी सरुवा र भूमि आयोगको जिल्ला अध्यक्ष बनाउन आर्थिक लेनदेन गरेका समाचार र अडियोहरू सार्वजनिक भइसकेका छन्। एमाले स्थायी कमिटी सदस्य तथा प्रधानमन्त्रीका संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले सरकारमा मन्त्री बनेकाहरूको एक वर्ष कार्यकालमा देखाएको पर्फर्मेन्सका आधारमा प्रधानमन्त्रीले केही मन्त्री परिवर्तन गर्दा उपयुक्त हुने बताउनुभयो। एक वर्ष भयो जजसले आफ्नो परिणाम देखाउनु भयो, जजसले देखाउनु भएन वा सक्नु भएन त्यो प्रधानमन्त्रीले मूल्याङ्कन गर्नुभएको होला, खरेलले भन्नुभयो।
सत्तारूढ पार्टीमा अरू पनि सांसदहरू मन्त्री बन्न योग्य छन्। सांसद भएपछि मन्त्री हुने इच्छा अरूको पनि हुनु स्वाभाविक हो। खरेलले मन्त्री परिवर्तन गर्दा अहिले राम्रो पर्फर्मेन्स देखाउन नसक्नेहरूको ठाउँमा राम्रो गर्न सक्ने आउन सक्ने बताउनुभयो। नयाँले अवसर पनि पाउँछन्, त्यसकारण चेन्ज गर्नु उचित र उपयुक्त हो भन्ने मेरो बुझाइ हो, तर निर्णय गर्ने कुरा प्रधानमन्त्रीकै हो, खरेलले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको बताउनु भएको छ। शुक्रबार विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अब आलोचनात्मक चेत नभई विश्लेषणात्मक चेतको जरुरी रहेको बताउनुभयो। उहाँले जे कुरामा पनि आलोचना नभई रचनात्मक सुझाव जरुरी रहेको बताउनुभयो। उहाँले अब आलोचनात्मक चेतबाट रचनात्मक टिप्पणीतिर जान जरुरी रहेको बताउनुभयो। विश्लेषण गरेपछि राम्रो र नराम्रो छुट्याउन सकिने भन्दै कमजोरी भएका ठाउँहरू देखाउन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो देश। जेमा पनि आलोचना, जेमा पनि आलोचना, जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव आवश्यक छ। रचनात्मक टिप्पणी जरुरी छ। विश्लेषण गरेपछि राम्रो र नराम्रो छुट्याउन सकिन्छ, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। प्रधानमन्त्री ओलीले 20 वर्ष उमेर पुगेपछि विवाह गरेर सन्तान जन्माउनमा युवाहरूलाई प्रेरित गर्न जरुरी रहेको बताउनुभयो। प्रजनन क्षमता बढी भएको बेलामा नै सन्तान जन्माउन राम्रो हुने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकामा 7 महिनापछि मेयर बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत आमने सामने भएका छन्। आगामी आर्थिक वर्षको बजेटको लागि मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठकमा 7 महिनापछि बालेन र गुरागाईको भेट भएको हो। 2081 पुसको पहिलो हप्ता बसेको कार्यपालिका बैठकपछि मेयर बालेनले गुरागाईसँग बोलचाल बन्द गरेर भेट गरेका थिएनन्। तर शुक्रबार समितिको बैठकमा बालेनले अध्यक्षता गर्नुभएको हो भने गुरागाई सदस्य सचिव रहनु भएको थियो। बैठकले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्ब 11 करोड बराबर बजेट सीमा निर्धारण गर्दै बजेट सार्वजनिक गर्ने तयारी गर्दैछ। बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिनुभएको थियो। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासमा बजेट थप गर्ने राजस्व परामर्श समितिले निर्णय समेत गरेको छ। शुक्रबार बसेको कार्यपालिकाको बैठकले असार 29 गते बजेट ल्याउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले महानगरपालिकाले असार मसान्तसम्म बजेट ल्याइसक्नुपर्ने दायित्व पूरा गरेको बताउनुभयो। असारको 29 गते 2 बजे नगरसभा गर्ने गरी बैठक टुङ्ग्याइएको जानकारी दिनुभयो। स्थानीय तहले असार 10 गते बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान रहे पनि महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल र नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरूको मतभेदका कारण बजेट आउन सकेको थिएन। देशकै ठूलो महानगरले समयमा बजेट ल्याउन नसकेको भन्दै काठमाडौँ महानगरको आलोचना हुँदै आएको थियो। उहाँले भन्नुभयो, आजको बैठकबाट हामीले गर्नुपर्ने जिम्मेवारी दायित्व असार मसान्तभित्र 82-83 को बजेट ल्याउनु पर्ने थियो। त्यो बजेट ल्याउनुको लागि कार्यपालिकाको बैठक बसेको हो। बैठकबाट असारको 29 गते 2 बजे नगरसभा गर्ने गरी बैठक टुङ्ग्याएका छौँ। काठमाडौँ महानगरपालिकाको बजेट आउँदो 29 गते आउँछ। बजेटमा पूर्वाधार, सामाजिक विकास, आर्थिक विकासलाई जोड दिएर बजेट ल्याइने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि मुद्दा लगाइएकै कारण पार्टीले बिदा गरे स्वीकार गर्न तयार रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभियोको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूमाथि लगाइएको मुद्दाका आधारमा कमिटीले बिदा गरे आफू बिदा भएर जान तयार रहेको बताउनु भएको हो। आफूमा पार्टी बनाउने आँट रहेको र विभिन्न चुनौतीको सामना गरेर अघि बढ्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आफूले जीवनमा एक पैसा पनि घुस नलिएको भन्दै कुनै डर नरहेको धारणा राख्नुभयो। नेपाल सरकारको नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था संविधानमा हुँदाहुँदै आफूमाथि प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाइएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिले आफूमाथि प्रतिशोध साध्नेहरू पछि आफूले खनेको खाल्डोमा आफै पनि पर्न सक्ने जिकिर गर्नुभयो। एमालेका पूर्व उपाध्यक्ष समेत रहनुभएका नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम अन्ततः नेकपा यसमा समाहित हुने हुनुभएको छ। दुईजनाबीच पार्टी एकता गर्ने सहमति भएको छ। आउँदो साउन 2 गते राष्ट्रिय सभागृहमा एक समारोहका बीच एकताको घोषणा गर्ने सहमति भएको दुई नेताद्वारा हस्ताक्षरित सहमति पत्रमा उल्लेख छ। यसअघि नेपाल र गौतमबीच पटक पटक एकताका लागि छलफल भए पनि निचोड निस्केको थिएन। नेकपा एमाले औपचारिक रूपमा गौतमसँग सहकार्य गर्ने निर्णय गरेको थियो, तर यसले मूर्त रूप पाउन सकेन। यससम्बन्धी सहमतिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा दुवैको राजनीतिक सिद्धान्त मिलेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने ऐतिहासिक आवश्यकतालाई ध्यानमा राख्दै एकताबद्ध हुने सहमति गरेको उल्लेख छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकता सर्वोच्च अदालतले भङ्ग गरेपछि वामदेव गौतम कतै पनि नलागी 25 पुसमा नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको थियो। सुरुमा नेकपा एमालेमा जान खोज्नुभएका उहाँ पछि अध्यक्ष केपी शर्मा ओलीको अनिच्छा कारण रोकिनु भएको थियो। शुक्रबार भने उहाँले ओली नेतृत्वकै नेकपा एमालेबाट अलग हुनुभएका माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकताको सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। नेपालका वामपन्थी दललाई एकताबद्ध गर्ने उद्देश्य राख्नुभएका गौतम केही वर्ष यता नेकपा माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग संवादमा रहनु भएको थियो। जसले अध्यक्ष पद दिन्छ म त्यतै जान्छु भन्ने गर्नुभएका गौतम अन्ततः माधव नेपालको नेतृत्व स्वीकार गरेर समाहित हुन लाग्नु भएको स्रोतले बताएको छ। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनालपछि वामदेव गौतम तेस्रो वरीयतामा रहने र गौतमपछि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई चौथो वरीयतामा राख्ने विषयमा सुरुवाती दिनहरूमा छलफल चलेको थियो। गौतमलाई नेकपा एकीकृत समाजवादीमा तेस्रो वरीयताको वरिष्ठ नेता दिने सहमति भएको छ। शुक्रबार बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र गौतमबीच पार्टी एकता गर्ने सहमतिसँगै एकीकृत पार्टीमा गौतमको वरीयताबारे पनि टुङ्गो लागेको हो। दुई पार्टीबीच एकता गर्ने सहमतिका क्रममा गौतमलाई तेस्रो वरीयताको वरिष्ठ नेता बनाउने सहमति भएको एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभयो। हाल एकीकृत समाजवादीमा अध्यक्ष माधव नेपाल पहिलो वरीयता, सम्मानित नेता झलनाथ खनाल दोस्रो वरीयतामा रहनु भएको छ। गौतम खनाल पछिको वरीयतामा रहनुहुनेछ। हाम्रो विधानमा अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेता र वरिष्ठ उपाध्यक्ष लगायत पद रहने व्यवस्था छ। वामदेव कमरेडलाई सम्मानित नेता झलनाथ खनालपछि तेस्रो वरीयतामा वरिष्ठ नेता दिने सहमति भएको छ, ज्वालाको भनाइ छ। दुई पार्टीबीचको एकता घोषणा साउन 2 मा हुने सहमतिमा उल्लेख छ। साउन 2 मा हुने पार्टी एकता घोषणापछि गौतमसँग आउने अन्य नेताहरूको पद के हुने भन्ने टुङ्गो लाग्ने ज्वालाको भनाइ छ। शुक्रबार माधव नेपालसँग एकता गर्ने सहमतिपछि गौतमले एकीकृत समाजवादीको कार्यदिशा, विचार र सिद्धान्त मान्न आफू तयार भएर एकता गर्ने निर्णयमा पुगेको बताउनुभयो। साउन 2 गते एकता घोषणा सभा हुन्छ, त्यसैमा जे जे हुने हो हुन्छ, गौतमले भन्नुभयो। एकतापछि नेकपा एकीकृत समाजवादी नै रहन्छ। हामी नेकपा एकीकृत समाजवादीमा एकीकृत हुने हो। गौतमले एकतापछि आफ्नो पदीय जिम्मेवारीबारे यो चाहिन्छ भनेर नभनेको भन्दै भन्ने जति पहिला नै भनिसकेको बताउनुभयो। 5 वर्षअघि नेकपा विभाजन भएर एमाले र नेकपा माओवादी हुँदा कतै पनि नलागी नेकपा एकता अभियान थाल्नुभएका नेता गौतम अन्तत माधव नेपाल नेतृत्वको समाजवादीमा समाहित हुन पुग्नु भएको हो। यसअगाडि नै गौतम नेकपा एकीकृत समाजवादी जान खोजे पनि त्यसबेला गौतमले मागेको पद एकीकृत समाजवादीले दिन आनाकानी गरेपछि एमालेमा जान छलफल चलाउनु भएको थियो। एमाले अध्यक्ष केपी ओलीले पनि एमालेमा आएपछि गौतमलाई उचित जिम्मेवारी दिने तर विधान महाधिवेशनले पद व्यवस्थापन गर्ने बताउनु भएको थियो। गौतम एमालेमा समाहित हुन तयार नै देखिए पनि एमालेको सचिवालय बैठकले वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने भन्ने मात्रै निर्णय गरे पनि एमाले उनलाई खासै वास्ता गरेको थिएन। 2078 सालमा नेकपा एमाले विभाजित भएपछि गौतम ओलीसँग असन्तुष्ट बन्दै सोही पार्टी छाड्नु भएको थियो। त्यही बेला माधव नेपाल एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्न पुग्दा अलग्गै बस्नु भएको थियो। नेकपा कालमा ओली र प्रचण्डबीच अन्तर्विरोध चुलिँदा गौतम प्रचण्ड माधवतिर लाग्नु भएको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्ड र रामबहादुर थापा बादलसँगको फोटो राख्दै तत्कालीन माओवादी भित्रको गल्ती औँल्याउनु भएको छ। माओवादी आन्दोलनसँग जोडिएका तर अहिले विभिन्न धारमा छरिएकाले आन्दोलन कमजोर भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी आन्दोलनसँग जोडिएका तर अहिले विभिन्न धारमा छरिएका साथीहरूबीच एउटा सोच पछिल्लो चरणमा निकै झाँगिँदै गएको प्रतीत हुन्छ। नेताहरू फुटेकाले आन्दोलन कमजोर भयो, त्यसैले सबैजना फेरि एकजुट हुन सके सबै थोक ठिक हुन्छ। यो एकदम पवित्र तर बाल सुलभ बुझाइ र सोच हो। यसबारे तथ्य र तर्कसहित प्रश्न पार्न ठूलै ठेली आवश्यक पर्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र शक्ति सन्तुलनको ठिक मूल्याङ्कन गरेर शान्ति प्रक्रियामा आइसकेपछि पनि मुख्य नेतृत्वमा रहेका कमरेड प्रचण्डको पटक पटकको ढुर्मुले र मौका परस्त अडान र नीतिले गर्दा आन्दोलनमा सम्भावित थप उपलब्धि हासिल गर्न हामी चुक्यौं। पहिलो, 2064 श्रावणको काठमाडौँ बालाजु भेला बैठकमा कमरेड प्रचण्डले प्रयोग गरेको र पार्टीभित्र जिब्रोमा गढेको मुखमा संविधान सभाको निर्वाचन, मनमा सशस्त्र विद्रोहको दोधारे कुराले पार्टीमा तलसम्म गहिरो विभाजन ल्यायो। जनसमुदायमा समेत भ्रम छर्यो र पार्टीलाई पछिसम्म अपूरणीय क्षति पुर्यायो। दोस्रो, 2067 मङ्सिरमा गोर्खा पालुङटारमा भएको विस्तारित बैठकमा बाबुराम पक्षको संविधान बनाउने, किरण पक्षको विद्रोहको तयारी गर्ने र प्रचण्ड पक्षको पर्ख र हेर भन्ने अढाई लाइनको सङ्घर्षमा पार्टीले कुनै निर्णय गर्न सकेन। त्यसको एक महिनापछि 2067 पुसमा काठमाडौँमा भएको केन्द्रीय समितिको बैठकमा किरणसँग एकता प्रधान, बाबुरामसँग सङ्घर्ष प्रधान भन्ने कमरेड प्रचण्डको अर्को चर्चित महावाणी आयो। केही महिनापछि सायद 2068 वैशाखमा सिन्धुपाल्चोकको सुकुटेमा भएको बैठकमा कमरेड प्रचण्ड संविधान निर्माण गरेर अघि बढ्ने बाबुरामको लाइनमा आएपछि बल्ल संविधान निर्माणले बाटो समात्यो। त्यति बेलासम्म परिस्थिति निकै प्रतिकूल बन्दै गइसकेको थियो। तेस्रो, 2069 जेठ 2 गते मेरो प्रधानमन्त्रीत्व कालमा काङ्ग्रेस एमाले सहितको सहभागितामा संविधानका बाँकी सबै प्रमुख असहमतिका बुँदामा सहमति कायम भएको थियो, जस्तै फ्रान्सेली मोडेलको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र संसदबाट अनुमोदित प्रधानमन्त्री, पहिचान सहितको 11 प्रदेशको संघीयता, संवैधानिक अदालत आदि। तर त्यसमा आफ्नै पार्टीभित्रबाट समेत विरोध भएर अन्तत भाँडिनु ठूलो गल्ती मात्र नभएर अपराधै भयो। यदि त्यो सहमति कायम भएको भए पहिलो संविधान सभाबाट 2069 जेठ 14 गते संविधान जारी हुन्थ्यो र माओवादी आन्दोलनको उपलब्धि नेपाली इतिहासमा युगौं युगसम्म स्थापित हुन्थ्यो। पुरै क्रान्ति र आन्दोलन स्खलित भएको होइन। समाज विकासको नियमअनुसार क्रान्तिको एउटा चरण आफ्नै मौलिकतासहित पूरा भएर नयाँ चरणमा प्रवेश गरेको हो। नेपालमा आफ्नै मौलिकतासहित माओवादी भाष्यमा भन्दा पुँजीवादी जनवादी क्रान्तिको चरण पूरा भएर नयाँ ढङ्गको समाजवादी रूपान्तरणको चरणमा प्रवेश गरेको हो। यसलाई बुझ्ने र लागू गर्ने विषयमा मूल नेतृत्व पंक्तिमा बुझाइको समस्या र सांस्कृतिक रूपमा भयङ्कर स्खलन र विचलन आजको मुख्य समस्या हो, भट्टराईले भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी दिवंगत श्रीमती सीता दाहालको दोस्रो स्मृति दिवसका दिन मानव सेवा आश्रम काठमाडौँको रानीवन सेवा केन्द्रमा पुगेर जीवनसाथी दाहाललाई स्मरण गर्नुभएको छ। उहाँले पत्नी सीताको स्मृतिलाई दिगो राख्न र सबैले यस्तो कार्यले प्रेरणा मिलोस् भन्ने उद्देश्यले आश्रममा आश्रितहरूका साथमा यस दिनलाई समर्पण गरेको बताउनुभयो। स्मृति दिवसको दिन आश्रममा आश्रित 250 सहयोगापेक्षी सडक आश्रित मानवहरूका लागि खाद्यान्न सामग्री र रु 1 लाख नगद योगदान गर्नुभयो। साथै आश्रममा रहेकाहरूलाई आफ्नै हातले भोजन वितरण गर्नुभयो। सो अवसरमा अध्यक्ष दाहालले आफू प्रधानमन्त्री छँदा हेटौँडा स्थित मानव सेवा आश्रमको मुख्यालय उद्घाटन गरेको सन्दर्भ स्मरण गर्दै सरकारले गर्नुपर्ने काम मानव सेवा आश्रमले गरिरहेको बताउनुभयो। मानव सेवा आश्रमको मानवता प्रवर्धनका कार्यले अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा चुलिँदै गएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री दाहालले आफू सरकारमा छँदा सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार र मानवीय सेवाका लागि सातवटै प्रदेशका लागि 7वटा गाडी उपलब्ध गराउन मन्त्री परिषदबाटै निर्णय गरेर प्रक्रिया अघि बढाएको भए पनि अझैसम्म त्यसको कार्यान्वयन नभएकोमा चिन्ता व्यक्त गर्दै यसका लागि पहल गर्ने आश्वासन दिनुभयो। कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले मानव सेवा आश्रमको विगत, वर्तमान र आगामी योजनाबारे अध्यक्ष दाहाललाई जानकारी गराउनु भएको थियो। मानव सेवा आश्रमले खुल्ला सडकपेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश सहयोगापेक्षी, बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, शारीरिक तथा मानसिक रूपमा कमजोर मानवहरूको उद्धार, उपचार, पालन पोषण, संरक्षण एवं पारिवारिक पुनर्मिलन गराउँदै आएको छ। आश्रमले 2082 भित्रै मुलुकलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्न अभियान सञ्चालन गरिरहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीमा एकअर्कालाई ललकार्ने काम बन्द गर्न आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पार्टीको राजनीतिमा फर्किएपछि अहिले एकअर्काप्रति टिप्पणी भइरहेको छ। सोही विषयलाई लिएर उहाँले सचेत रहन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, च्यासललाई ललकार्ने, च्यासलबाट ललकार्ने, कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ। उहाँले सहकार्यबाट समाधान गर्नु नै जबजको मर्म भएकाले सबै एकै ठाउँमा उभिने आधार निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सहकार्य मार्फत समाधान खोजौँ, जबजको मर्म पनि यही हो। राष्ट्र, जनता र एमाले हामी सबै एक ठाउँमा उभिने आधार। महासचिव शङ्कर पोखरेलले पनि किताकट नगर्न चेतावनी दिनुभएको छ। यस्तै स्थायी कमिटी सदस्य भानुभक्त ढकालले संस्थागत निर्णय नमान्नेहरू नोटिसमा रहेको बताउनु भएको थियो। उहाँले नेतृत्वको विरोध नगरी नेता भइन्न भन्ने मानसिकता त्याग्न पनि निर्देशन दिनुभएको थियो। नेता गोकुल बाँसकोटाले व्यङ्ग्य गर्दै बजारमा नोटिस हिट भएछ तर मान्छेहरू नो निड टु टिच भन्न थालेछन् भन्दै सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। यसैबीच सचिव भट्टराईको पोस्ट सेयर गर्दै एमाले केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने, राप्रपासँग चुनावी गठबन्धन गर्नेदेखि भीम रावलको पार्टी सदस्यता खोसेकोसम्म पार्टीमा समीक्षा गर्नुपर्ने बताउनु भएको छ। उहाँले योगेशलाई जवाफ दिँदै भन्नुभएको छ, विगत 11 वर्ष तपाईँले उल्लेख गरेको कुरा भएको छ दाई कमरेड, मान्छेहरू बल्ल पेलिनुको पनि हद हुन्छ भन्दैछन्, तर राजनीति त विधि र विचारमा टेकेरै हिँड्नुपर्छ। फेरि पनि साङ्गो पाङ्गो हिसाब किताब केन्द्रीय कमिटीले गरोस्। उहाँले खतराको घन्टी सच्चिने वा सकिने लगायत एचसे विषय र प्रश्नबाट भाग्न मिल्ने ठाउँ नभएको उल्लेख गर्नुभएको छ। तिमिल्सिनाले थप्नु भएको छ, दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेन, कमल थापा, धवल शमशेर, दीपक बोहरासम्म गरेको चुनावी गठबन्धन र भीम रावललाई टिकट नदिने र पार्टी सदस्यता समेत खोस्ने हरकत कमिटीका नाममा, संस्थाका नाममा भएका यी सबै ध्वस्तताको विषयमा छलफल र समीक्षा गरौँ। तिमिल्सिना व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गा दान लिएको निर्णयको विरोध गर्दा कारवाहीमा पर्नु भएको थियो। उहाँ र स्थायी कमिटी सदस्य बिन्दा पाण्डेको हालै मात्र निलम्बन फुकुवा भएको थियो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेमा 70 वर्षको उमेर हद कायम नहुने बताउनु भएको छ। विधान महाधिवेशनले 70 वर्षको हद राखे तापनि व्यवहारमा त्यो लागू नहुने बताउनुभयो। 74 वर्ष पुग्नुभएका मुकुन्द नेउपानेलाई एमालेमा ल्याउँदा कुनै प्रश्न नआएको भन्दै पोखरेलले भन्नुभयो, उहाँले व्यवस्थापन गर्नेमा कुनै दुई मत रहेन, जबकि उहाँ 74 पुगिसक्नु भएको थियो। त्यो निर्णयमा विधानले बाधा पुर्याउने भएकोले स्थगन गर्ने निर्णय गर्यौं। पत्रकारहरूसँगको कुराकानीमा पोखरेलले एमाले भित्रका अरू मुकुन्दहरूको लागि उमेर हद नहुने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उमेर हदको विरोध गरेको सवालमा पनि संकेत गर्दै भन्नुभयो, उमेर ख्याल ख्याल गरेर होइन, सोच विचार गरेर ल्याएको हो भने मुकुन्द नेउपानेको लागि किन परिवर्तन गरिएन त? त्यही होइन त? विद्या भण्डारीको एमालेमा पुनरागमनको सवालमा पनि पोखरेलले भण्डारीले मदन भण्डारी फाउन्डेसन र अरू सामाजिक संस्थाहरूबाट जनतामा जान सक्ने बताउनुभयो। एमालेको महिलाका उपलब्धिका सवालमा भएको कार्यक्रममा भण्डारीलाई बोलाइएको भन्दै उहाँले भण्डारीलाई दलले गणतन्त्र गौरव सम्मान पनि दिएको बताउनुभयो। तर एमालेमै आएर राजनीतिमा आउने कि नआउने भन्ने बारेमा पनि पोखरेलले खासै बोल्न चाहनु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पशुपति शमशेर जबरा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुल्ला विश्वविद्यालय भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराको 84औं जन्मदिनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज आफूहरूका लागि खुसी र गौरवको दिन भएको बताउँदै यो गौरव नेपाली राजनीतिक क्षेत्रमा लागेका सबैको लागि भएको बताउनुभयो। उहाँले जबराले 6 दशकसम्म निरन्तर अविचलित रूपमा सार्वजनिक पदमा रूपमा सक्रिय भएर काम गर्नुभएको उल्लेख गर्नुभयो। जबराले पञ्चायत, बहुदलीय र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रणी भूमिका निर्वाह गरिरहनु भएको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले भन्नुभयो, आज हाम्रा लागि खुसी र गौरवको दिन हो। यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि मात्रै होइन। पशुपति शमशेर राणा नेपालको राजनीतिमा एउटा यस्तो प्रेरणा स्रोत जसले आफ्नो जीवनको 6 दशक निरन्तर सक्रियतापूर्वक अविश्रामपूर्वक आफूलाई क्रियाशील राख्नुभयो। क्रियाशील निरन्तरताको पर्याय हो उहाँ। उहाँबाट धेरै कुरा सिक्नुपर्नेछ। 60 वर्षसम्म अविचलित निरन्तर रूपमा सार्वजनिक रूपमा सक्रिय रहनु चान्चुने कुरा होइन। उहाँ थोरै मान्छे मध्येको एक हो जसले पञ्चायत, बहुदलीय र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। उहाँ वास्तवमा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुल्ला विश्वविद्यालय हो। उहाँबाट हामीले पढ्न र सिक्न पर्ने धेरै कुरा छ। अध्यक्ष लिङ्गदेनले जबरालाई आगामी जीवन अझै सहज र सक्रियतापूर्वक अघि बढाउन शुभकामना दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राजनीति आफ्नो प्राणमै रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आफ्नो 84औं जन्मदिनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो वंश परम्परा पनि राजनीति नै रहेको बताउनुभयो। आफू दरबारीय सुखशैलमा हुर्किएको र त्यस बेलाको राजनीति गर्न अत्यन्त कठिन रहेको स्मरण गर्नुभयो। आफूले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएको र नेपाली जनताको सुख दुःख बुझ्ने कोसिस गरिरहेको बताउनुभयो। आफ्नो जीवनको सबैभन्दा बढी ऊर्जाशील समय राजनीति नै रहेको उहाँले बताउनुभयो। सांसद जबराले भन्नुभयो, राजनीति मेरो प्राणमा नै छ, वंश परम्परा पनि त्यही हो। निश्चय म पनि दरबारिया सुख शैलमा हुर्किएको व्यक्तिलाई त्यस बेलाको राजनीति गर्न अत्यन्त कठिन थियो, तर मैले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएँ। नेपाली जनताको सुख दुःख बुझ्ने कोसिस गरेँ। मेरो जीवनको सबैभन्दा बढी ऊर्जाशील समय राजनीति नै हो। राजनीतिमा मैले कठिन परिस्थितिमा समेत मुलुकको लागि महत्त्वपूर्ण योगदान दिने मौका पाएँ। सांसद जबराले आफूले विभिन्न कालखण्डमा मुलुकको विभिन्न मन्त्रालयको नेतृत्व लिएर जनताको सेवा गर्न मौका पाएको बताउनुभयो। आफू शिक्षा मन्त्री हुँदा विक्रमसम्म 2035 सालमा काठमाडौँ उपत्यकाको प्राचीन मन्दिर एवं पुरातात्विक ठाउँहरूको संरक्षणका लागि युनेस्को विश्व सम्पदाको सूचीमा सूचीकृत गराउन मूल भूमिका निर्वाह गर्ने मौका पाएको बताउनुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजलय प्रसाद मिश्रले विधायिका, कार्यपालिका र न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियार नभएको बताउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीतिगत रूपमा मन्त्री परिषदले गरेको निर्णयको रिभ्यू अख्तियारले गर्न नपाउने बताउनुभयो। उहाँले त्यसको लागि आम नागरिकले अर्को चुनावमा पराजित गरेर दण्ड दिनुपर्ने बताउनुभयो। विधायिकाद्वारा कार्यपालिका निर्वाचित हुने र कार्यपालिकाले सामूहिक रूपमा नीतिगत निर्णय गर्ने बताउनुभयो। अख्तियार नै सर्वेसर्वा हुने हो भने र विधायिका, कार्यपालिका, न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियारले प्राप्त गर्ने हो भने वेस्ट मिनिस्ट्रियल प्रणाली अर्थ के भन्दै प्रश्न गर्नुभयो। हरेक निर्णय गर्दा अख्तियारले समाउला कि भनेर पोलिसी डिसिजन एक्जिक्युटिभ नै अख्तियारको डोमिनभित्र पारेर गर्ने हो भने शासन सत्ता र संविधानको कार्यान्वयन हुन नसक्ने बताउनुभयो। जनताले यसबारेमा विचार गरेर भ्रष्टाचार गर्नेहरूलाई अर्को चुनावमा पराजित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले जनता ठिक भएपछि मात्रै भ्रष्टाचार रोकिने जिकिर गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले बाबुको संरक्षण नपाएका सन्तानलाई आमाको नामबाट नागरिकता दिई नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले नागरिकता सम्बन्धी विधेयक संशोधन गर्न लागि बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सन्तानलाई नागरिकता प्राप्तिमा बुवाले असहयोग गरेको खण्डमा आमाको नामबाट नागरिकता पाउन सकिने व्यवस्था विधेयकमा रहेको स्पष्ट पार्नुभयो। उहाँले गृहमन्त्री लेखकले राष्ट्रिय र नागरिकता नहुनु अत्यन्त पीडादायी अवस्था भएको उल्लेख गर्दै त्यसलाई सम्बोधन गर्न सरकारले विधेयकमा विभिन्न प्रस्तावहरू समावेश गरेको पनि बताउनुभयो। वर्तमान व्यवस्था अनुसार बाबु र आमा दुवै नेपाली नागरिक भएमा मात्र सन्तानले वंशजको नागरिकता पाउने र आमा विदेशी भएमा सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था रहेको उहाँले स्मरण गराउनुभयो। संविधानको व्यवस्था परिवर्तन नगरी नागरिकता ऐन संशोधन गर्दा कानुनी जटिलता आउने भएकाले सावधानीपूर्वक विधेयक पारिएको उहाँको भनाइ छ। गृहमन्त्री लेखकले भोलिको दिनमा आमाले सन्तानलाई नागरिकता लिने प्रक्रियामा असहयोग गरेको खण्डमा बाबुको नामबाट मात्रै नागरिकता पाउन सकिने व्यवस्था समेत गर्न सकिने बताउनुभयो। बालुवाटारबाट नेपाल विद्यार्थी संघका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री निवास बालुवाटार अघि प्रदर्शनमा उत्रेका विद्यार्थी नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नेविसंघका काठमाडौँ अध्यक्ष अंशुल केसी, सहसचिव दोर्जे तामाङ, बानेश्वर क्याम्पसका नेविसंघ अध्यक्ष प्रेम श्रेष्ठ, नेविसंघका किर्तिपुर अध्यक्ष रोहित श्रेष्ठ, चन्द्रागिरीका नेविसंघ उपाध्यक्ष रोहन देसार र त्रिचन्द्रका नेविसंघ नेता सतीश यादवलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई प्रहरी वृत्त मालीगाउँमा राखिएको नेविसंघका नेता डाक्टर नरेश भट्टले जानकारी दिनुभयो। विद्यालयमा दोहोरो भर्ना बन्द गर्नुपर्ने, छात्रवृत्तिको पारदर्शी व्यवस्था र न्यायोचित वितरण हुनुपर्ने, प्रतिस्पर्धात्मक शिक्षक नियुक्ति र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्ने र विश्वविद्यालयमा योग्यतामा आधारित नियुक्ति हुनुपर्ने लगायतका माग राखेर उनीहरूले प्रदर्शन गरेका थिए। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा विपद जोखिम न्यूनीकरण तथा प्रतिकारका लागि जिल्ला सुरक्षा समितिसँग समन्वयात्मक बैठक सम्पन्न भएको छ। मनसुन जन्य विपदको जोखिम न्यूनीकरण तथा प्रतिकारका लागि प्रदेश सरकारले शुक्रबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका जिल्ला सुरक्षा समितिहरूसँग समन्वयात्मक छलफल गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री लामिछानेले गत असोजको घटनाबाट पाठ सिकेर आवश्यक पूर्व तयारीमा जुटिरहेको बताउनुभयो। उहाँले गत वर्षको असोजमा आएको बाढीले झण्डै 12 अर्ब रुपियाँ बराबरको क्षति पुर्याएको भन्दै यस वर्ष उच्च सतर्कताका साथ विपद जोखिम न्यूनीकरणमा जुटिरहेको बताउनुभयो। उहाँले सबै जिल्लाका सुरक्षा निकायहरूलाई समेत हाई अलर्टमा बस्न निर्देशन दिएको मन्त्री लामिछानेको भनाइ छ। उहाँले विपद व्यवस्थापनका लागि प्रदेश एक्लैले नसक्ने उल्लेख गर्दै संघ र प्रदेश सरकारबीच आवश्यक सहकार्य र समन्वयको आवश्यकता रहेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि संघ सरकारसँग पटक पटक बजेट माग गरिएको भए पनि गृह मन्त्रालयले पर्याप्त सहयोग नगरेको बताउनुभयो। उहाँले प्रदेशमा समेत विपदका लागि बजेट नै नछुट्याइने चलन रहेकोमा यस वर्ष आफ्नै पहलमा 10 करोड रुपियाँ विनियोजन गरिएको बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय विपद परिषदको बैठकले गरेका निर्णयहरू समेत अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकको जलस्रोतलाई दिगो रूपमा उपयोग गरी आर्थिक समृद्धि हासिल गर्न जलस्रोत सम्बन्धी विधेयक निर्माण गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। सरकारले विधेयक मार्फत जलस्रोतको उपयोग र व्यवस्थापनमा स्पष्ट दिशा दिन खोजेको बताउनुभयो। उहाँले खानेपानी, सिँचाइ तथा जलविद्युत जस्ता क्षेत्रमा दीर्घकालीन योजना आवश्यक रहेको उल्लेख गर्दै सरकार त्यसै अनुसार विधेयक अगाडि बढाउन प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले जलस्रोतको दोहन नभई दिगो उपयोगका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्य आवश्यक रहेको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने गरी नीतिहरू निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिकरण आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनसङ्ख्या मैत्री सरकार र राज्य निर्माण गर्न सरकारले जनताका समस्या सम्बोधन गर्ने खालका नीति जरुरी रहेको बताउनु भएको हो। जनसङ्ख्या नीति मान्छेको सङ्ख्या मात्रै नभई रोजगारी, अवस्था, स्थितिबारे मापन गर्ने र कामको योजना बनाउने नीति पनि रहेको पौडेलको भनाइ छ। जनसङ्ख्या मैत्री सरकार राज्य निर्माण गर्न खोजेका हौँ भने हाम्रा नीतिहरू पनि आम नागरिकले चाहेको नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने खालको हुनुपर्छ। उहाँले भन्नुभयो, त्यसैले यो मान्छेका संख्याहरूसँग मात्रै होइन, मान्छेका चाहनाहरूसँग पनि यो नीति जोडिएको छ, सुशासनसँग पनि जोडिएको छ, अन्य पक्षसँग पनि जनसङ्ख्या नीति जोडिएको छ। सरकारको जनसङ्ख्या नीतिप्रति प्राथमिकता रहेको छ भन्ने कुरा स्पष्ट भएको छ। मन्त्री पौडेलले नेपालको जनसाङ्ख्यिक अवस्था ऋणात्मक हुँदै गइरहेको बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले वैदेशिक रोजगारलाई पलायन भन्ने भाष्य खडा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सचिव पुष्करले वैदेशिक रोजगारलाई पलायन भन्ने भाष्य खडा गरिनु आपत्तिजनक रहेको बताउनु भएको हो। एउटा गलत न्यारेटिभ्स नेपालमा के देखिएको छ भने श्रम आप्रवासन पलायन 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 भन्ने गरिएको छ। बुझेर हो कि नबुझेर हो हामीलाई थाहा छैन, तर वैदेशिक रोजगार पलायन होइन उहाँले भन्नुभयो। सचिव पुष्करले थप्नुभयो, यो आर्थिक क्रियाकलापको स्रोत हो, अनुभव सिक्ने अवसर पनि हो।
यस्तो भाष्य ठूला बडाहरूले फैलाउने गरेको उहाँको आरोप छ। उहाँले प्रश्न गर्नुभयो, ठूला बडाका सन्तानहरू विदेशमा अध्ययन गर्न जाने र उतैको ग्रीन कार्ड लिएर बस्दा पलायन नहुने, तर नेपालमा श्रम नपाएर साउदी, कतार, मलेसिया लगायतका देशहरूमा काम गर्न जाँदा पलायन कसरी हुन्छ? उहाँले शोषकहरूले आर्थिक अवस्था कमजोर रहेका सोझा साझा जनतालाई शासन गर्ने संयन्त्रका रूपमा नभई षड्यन्त्रका रूपमा लिने गरिएको बताउनुभयो। उहाँले अध्यागमनको तथ्याङ्क अनुसार करिब 55 लाख विदेश गएकोमा 45 लाख फर्किएर आएको देखिएको उहाँले बताउनुभयो। विदेश भ्रमणमा जाने नेपालीले लैजान पाउने रकमको सीमा बढाएर 3000 अमेरिकी डलर पुर्याइएको छ। आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले यस्तो घोषणा गर्नुभएको हो। हाल यस्तो रकमको सीमा 2500 डलर छ। नेपाली काङ्ग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले देशभर महिलामाथि बढ्दै गएका यौनजन्य हिंसा र विभत्स हत्याका घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद सापकोटाले बालिकादेखि वृद्ध महिलासम्म असुरक्षित महसुस गर्नुपर्ने अवस्था राष्ट्रकै लागि लाजमर्दो विषय भएको बताउनु भएको हो। उहाँले 2056-57 सालतिर स्थापना भएका जिल्ला महिला तथा बालबालिका कार्यालय खारेज भएपछि ग्रामीण भेगका महिलाले सशक्तिकरणका कार्यक्रमको अभावमा अझ बढी असुरक्षा महसुस गर्न थालेको बताउनुभयो। उहाँले महिला सशक्तिकरण र प्रतिनिधित्वका लागि नीतिगत सुधार आवश्यक रहेको उल्लेख गर्दै संघीय निजामती सेवा ऐनमा संशोधन गरी महिला विकास अधिकृत र राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा महिलाको सहभागिता सुनिश्चित गर्न माग समेत गर्नुभयो। उहाँले महिला सशक्तिकरण र सुरक्षाको विषयमा सरकार गम्भीर बन्न जरुरी रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले कम्पनी रजिस्ट्रारको कार्यालयमा सर्भर डाउन गराएर घुस डिल गरिरहेको विषयमा छानबिन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद रिजालले कम्पनी रजिस्ट्रारको कार्यालयमा सर्भर डाउन गराएर कमिसन मागिरहेको विषय सार्वजनिक भएको भन्दै छानबिन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। बिहिबार कम्पनी रजिस्ट्रारमा सिस्टम डाउन गराएर घुस डिल भइरहेको विषयमा केही अनलाइन समाचार माध्यमहरूबाट समाचार प्रकाशन गरिएका थिए। सांसद रिजालले कम्पनी दर्ता गर्न घुस खुवाउनु पर्ने भए युवाहरूले कसरी व्यवसाय गर्छन् भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीकै नेतृत्वको सुशासन आयोग गठन गरिएको भए पनि सिंहदरबारबाट 1 किलोमिटर टाढा रहेको कम्पनी रजिस्ट्रारको सर्भरसँगै सरकारको सुशासन र सिस्टम समेत डाउन भएको टिप्पणी गर्नुभयो। सांसद रिजालले घटनाबारे सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्न माग गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, सम्मानजनक र गुणस्तरीय बनाउनका लागि हालको सामाजिक सुरक्षा प्रणालीमा आमूल सुधार आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने सम्बन्धी जरुरी महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सुरक्षा भत्ताको नाममा राज्यको खरबौं रुपियाँ खर्च भइरहे पनि सामाजिक सुरक्षा भत्ता वितरणको प्रणाली नै गलत रहेको बताउनुभयो। उहाँले खर्बपति व्यापारी विनोद सामाजिक सुरक्षा भत्ता दिनुपर्ने व्यवस्थाले सामाजिक सुरक्षाको समस्या समाधान हुन नसक्ने बताउनुभयो। मन्त्री सुडीले ज्येष्ठ नागरिकका समस्या स्वास्थ्य, कानुन र अर्थ मन्त्रालयसँग समेत प्रत्यक्ष सम्बन्धित रहेको भन्दै मन्त्रालयहरूबीच समन्वय गरेर ऐन निर्माण गर्ने समेत बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले केन्द्रमा अरबौंको हाई कम्प्युट इन्फ्रास्ट्रक्चर खरिदमा गम्भीर अनियमितता भएको उजुरीको अनुसन्धानपछि आर्थिक वर्ष 2076-77 मा खरिदमा गुरुयोजना नै नबनाई बोलपत्र प्रक्रिया अघि बढाएको पाइएको हो। स्पेसिफिकेसन तोक्दा मिलेमतो गरिएको र तोकिएको मापदण्ड विपरीत गुणस्तरहीन सामग्री आपूर्ति गरी 15,88,50,000 बराबरको भ्रष्टाचार गरिएको आयोगको ठहर छ। तोकिएको भन्दा कम क्षमताको प्रोसेसर बोलपत्र दाताले आपूर्ति गरेको पाइएको छ। यस्तो गुणस्तरहीन सामग्री आपूर्ति गरेर झुट्टा कागजात मार्फत झुटा विवरण पेश गरी अस्वाभाविक मूल्य कायम गरिएको आरोप लगाइएको छ। विश्व वितरण नेपाल प्रणालीले 30,65,55,763 रुपियाँको बोलपत्रमा काम लिएको थियो। 2076 माघ 15 गते राष्ट्रिय सूचना प्रविधि केन्द्र र कम्पनीबीच सम्झौता भएको थियो। तर सम्झौता अघि प्राविधिक स्पेसिफिकेसन निर्धारणदेखि बोलपत्र मूल्याङ्कनसम्मका प्रक्रिया मिल्योमतोमा गरिएको अख्तियारको ठहर छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल, तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निमबहादुर ओली, ओल्ड डिस्ट्रिब्युसन नेपाल प्रणालीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण श्रेष्ठ, ओल्ड डिस्ट्रिब्युसन नेपाल प्रणालीलाई समेत प्रतिवादी बनाइएको छ। आरोपपत्रमा उल्लेख भएअनुसार प्रतिवादीले नेपाल सरकारलाई आर्थिक हानि पुर्याउने बदनियत राख्दै खरिद प्रक्रिया मापदण्ड विपरीत अघि बढाउनु भएको थियो। उहाँहरूले परस्पर मिलेमतोमा सार्वजनिक स्रोतको दुरुपयोग गरिएको आयोगले जनाएको छ। आयोगले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा सबै प्रतिवादीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 अनुसार सजाय माग गरिएको छ।
माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा मंगलबार आएको बाढीमा परेर मृत्यु हुने 11 जना पुगेका छन्। यसअघि 9 जनाको मृत्यु भएकोमा त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जनाको शव फेला परेसँगै शुक्रबारसम्म मृत्यु हुनेको संख्या 11 पुगेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म बाढीमा फँसेका, अलपत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार गरिएको छ। उनीहरूलाई उद्धार गरी सुरक्षित गन्तव्यतर्फ पठाइएको उहाँले बताउनुभयो। अहिलेसम्म एकजनाको शव शनाखत भएको र अन्य शवहरूको शनाखत हुन सकेको छैन। कतिपयको चिन्न नसक्ने अवस्थाको र कतिपय मानव अङ्ग मात्र फेला पारिएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। उक्त बाढीमा परेर रसुवाबाट हराइरहेका एकजना प्रहरी असै लालबहादुर श्रेष्ठको शव पहिचान भएपछि अन्त्येष्टि गरिएको, तर अरूको पहिचान नहुँदा अन्त्येष्टि गर्न सकिएको छैन। शवलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ। उक्त बाढीमा परेकाहरूको उद्धारका लागि 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। बेपत्ताहरूको खोजी अहिले पनि जारी रहेको प्रहरीले जनाएको छ। उक्त बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको थियो। यस्तै 24वटा कन्टेनर, 6वटा ट्रक र 42वटा इभी गाडी बगाएको छ। धुन्चेबाट टिमुरे जाने सडकमा ठूलो क्षति पुगेको छ। रसुवागढी हाइड्रोको ड्याम भन्सार कार्यालयको यार्डमा पनि क्षति पुगेको छ। त्यहाँ माथिल्लो जलाधार क्षेत्रमा रहेको हिमताल विस्फोटबाट बाढी आएको जल तथा मौसम विज्ञान विभागले प्रारम्भिक निष्कर्ष निकालेको छ। भक्तपुर र ललितपुरका नदी खोला किनार र आसपासका क्षेत्र बाढीको जोखिममा छन्। अव्यवस्थित संरचना तथा किनार क्षेत्रमा नदीको बहाव क्षेत्र खुम्च्याएर सडक निर्माण गर्दा बाढीको जोखिम थपिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानका नागरिक बाढी, डुबान र पहिरोको समस्या झेल्न बाध्य छन्। बाढी र डुबानको मुख्य कारण नदी खोला किनार अतिक्रमण नै हो। काठमाडौँ, ललितपुर र भक्तपुरका सबै नदी खोला किनार अतिक्रमणमा परेका छन्। जलस्रोत विज्ञ एवं प्राज्ञ दीपक ग्यावलीका अनुसार बागमती नदीका सहायक खोला किनारा मिचेर बस्ती विस्तार गर्ने तथा खोला किनार मिचेर सडक र अन्य संरचना बनाउँदा बहाव क्षेत्र खुम्चिएर बाढी र डुबानको समस्या बढेको हो। बाढी र डुबान त्यसै भएको होइन नि, यहाँ खोला बस्तीमा परेको होइन, बस्ती चाहिँ खोलामा परेका हुन्, उहाँ भन्नुहुन्छ। सहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तथ्याङ्क अनुसार बागमती नदीको किनारमा मात्रै शान्तिनगर, शङ्खमूल, कालीमाटी सहित 11 स्थानमा अव्यवस्थित बसोबास छ। समितिका आयोजना उपनिर्देशक उद्धव नेपालका अनुसार विष्णुवती किनारमा 10 स्थान र मनोहरा किनारको मनोहरा, धोबी खोला किनारका 5 स्थान अतिक्रमणमा परेका छन्। 2081 असोज 10 देखि 13 गतेको भीषण वर्षा र बाढीका कारण तिनै जिल्लामा बाढीले ठूलै क्षति पुर्याएको थियो। बागमती नदी, विष्णुमती, मनोहरा, धोबी खोला, टुकुचा सहित सबै खोला किनारका बस्ती डुबानमा परेका थिए। जलस्रोत विज्ञ ग्यावलीले नदी र खोला किनारमा पक्की पर्खाल लगाएर सडक बनाउँदा केही हदसम्म सुविधा भए पनि बर्खायाममा बाढीको कारक त्यही भएको बताउनुभयो। निजी जग्गा भएको ठाउँमा पनि नदी खोलातर्फ मिचेर घर भवनको संरचना बनाइएको हुन्छ। सहायक खोलामा रिटेनिङ पर्खाल बनाएर खोलाको बहाव क्षेत्र खुम्च्याइएको छ अनि खोला साँगुरो भयो भनेर हुन्छ। खोलाको बहाव क्षेत्र अतिक्रमण भएको हो, खोल्नुको विकल्पै छैन, उहाँ भन्नुहुन्छ। काठमाडौँमा बागमती नदी, रुद्रमती, धोबी खोला, भक्तपुरमा चाँगुनारायण नगरपालिका र भक्तपुर नगरपालिकाका विभिन्न स्थान तथा ललितपुरमा बागमती नदी किनार, गोदावरी र अन्य खोला किनारवासी डुबानको जोखिममा छन्। कैलाली प्रहरीले 4 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भजनी 4का 25 वर्षीय मनोज चौधरी, 21 वर्षीय विक्रम चौधरी, 28 वर्षीय हनुमान चौधरी र घोडाघोडी 12का 21 वर्षीय विशाल चौधरी छन्। उनीहरूलाई भजनी 5 लालबोजीबाट पक्राउ गरिएको हो। मोटरसाइकलमा आएका उनीहरूलाई चेकजाँचको क्रममा ब्राउन सुगर भेटिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। पक्राउ परेकाको साथबाट प्रहरीले मोटरसाइकलसहित 5 ग्राम 670 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार स्थिर कर नीतिको पक्षमा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उपभोक्ता र व्यवसायीहरूले सरकार कर नीतिमा अप एन्ड डाउन गरिरहेको, जसले विश्वासमा समस्या ल्याएको भन्ने गुनासो गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले अब विश्वासका साथ रहन आग्रह गर्दै कर नीतिहरू बारम्बार परिवर्तन हुने आशंका नगर्न अनुरोध गर्नुभयो। उहाँले करको दायरा बढाउन जरुरी रहेको पनि बताउनु भएको छ। सरकार मूलतः एउटा कर नीति र करका दरहरूमा सापेक्षित स्थिरताको पक्षमा रहेको र त्यसै अनुसार आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनु भएको छ। उप प्रधानमन्त्री पौडेलले भन्नुभयो, पछिल्लो समय उपभोक्ता र व्यवसायीहरूमा कर नीतिप्रति आशंका देखिएको छ। सरकारले अप एन्ड डाउन गरिरहन्छ भन्ने शङ्का गरिएको छ, तर त्यो शङ्का गर्नुपर्ने अवस्था छैन। हामी स्थिर कर नीतिको पक्षमा छौँ। करको दायरा बढाउन जरुरी छ। करका दरहरूमा सामूहिक परिमार्जन आवश्यक पर्न सक्छ, तर नीति स्थिर राख्नेतर्फ हाम्रो जोड छ। उहाँले जलविद्युत उत्पादन प्रवर्धन गर्ने र लचिलो नीति ल्याउने काम विगतमा गरिएको उल्लेख गर्दै उक्त क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्न अनुकूल नीति ल्याउने पनि स्पष्ट पार्नुभयो।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा गर्दै आगामी वर्षका लागि मौद्रिक नीति ल्याएको छ। नयाँ मौद्रिक नीति सार्वजनिक गर्दै शुक्रबार गभर्नर डाक्टर विश्वनाथ पौडेलले वार्षिक तथा मौद्रिक लक्ष्यहरूको स्थितिको समीक्षा समेत गर्नुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2081-82 का लागि मुद्रास्फीति 5% को सीमाभित्र कायम राख्ने लक्ष्य रहेकोमा 2082 जेठ महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 4.24% रहेको छ। 2082 जेठ महिनामा वार्षिक बिन्दुगत मुद्रास्फीति 2.72% रहेको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य लिएकोमा 2082 जेठ मसान्तमा कायम रहेको सञ्चित 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधाको ब्याजदर 6.5%, तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधाको ब्याजदर 3% र नीतिगत दर 5% निर्धारण गरी भारित औसत अन्तर्बैंक दर नीतिगत दरको हाराहारीमा कायम गराउने सञ्चालन लक्ष्य तय गरेको थियो। 2082 जेठ मसान्तसम्ममा भारित औसत अन्तर्बैंक दर 3% कायम रहेको छ। मौद्रिक नीतिको व्यवस्था अनुसार तरलता व्यवस्थापनका लागि स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन गरिएको गभर्नर पौडेलले बताउनुभयो। तरलता व्यवस्थापन तथा ब्याजदरतर्फ आर्थिक वर्ष 2081-82 को 4 महिनासम्म निक्षेप सङ्कलन बोल कबोल मार्फत 81 पटक गरी 27 खर्ब 84 अर्ब 80 करोड तथा स्थायी निक्षेप सुविधा मार्फत 125 पटक गरी रु 185 खर्ब 58 अर्ब 70 करोड तरलता प्रशोषण भएको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले ओभरनाइट तरलता सुविधा मार्फत उपभोग गरेको र 2 अर्ब 70 करोड घटाउँदा खुद रु 213 खर्ब 40 अर्ब 80 करोड तरलता प्रशोषण भएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा खुल्ला बजार कारोबारका विभिन्न उपकरण मार्फत खुद रु 38 खर्ब 58 अर्ब 84 करोड तरलता प्रशोषण गरिएको थियो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2081-82 को 11 महिनासम्म विदेशी विनिमय बजारबाट अमेरिकी डलरको खुद खरिद मार्फत रु 673 अर्ब 23 करोड तरलता प्रवाह भएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो कारोबार मार्फत रु 783 अर्ब 47 करोड तरलता प्रवाह भएको थियो। यस अवधिमा अल्पकालीन ब्याजदरहरू स्थायी निक्षेप सुविधा दरकै हाराहारीमा रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्बैंक दर अघिल्लो आर्थिक वर्ष औसत 3.62% रहेकोमा 2082 जेठसम्म औसत 2.99% कायम भएको छ। यसैगरी 91 दिन ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2081 असारमा 3% रहेकोमा 2082 जेठमा 2.94% कायम भएको छ। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाको अल्पकालीन ब्याजदरहरू न्यून रहेकोले निक्षेप र कर्जाको ब्याजदर हक समेत घट्दै गएका छन्। 2081 जेठमा वाणिज्यिक बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 6.17%, विकास बैंकहरूको 7.07% र वित्त कम्पनीहरूको 8.28% रहेकोमा 2082 जेठमा यस्ता औसत ब्याजदरहरू क्रमशः 4.29%, 5.02% र 6.09% कायम भएको छ। यसैगरी 2081 जेठमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 10.15%, विकास बैंकहरूको 11.63% र वित्त कम्पनीहरूको 12.85% रहेकोमा 2082 जेठमा यस्ता ब्याजदरहरू क्रमशः 7.99%, 9.40% र 10.22% कायम भएको छ। राष्ट्र बैंकका अनुसार 2082 वैशाख मसान्तमा वाणिज्य बैंकहरूबाट लगानीमा रहेको कुल कर्जामध्ये कृषि क्षेत्रमा 13.9% अर्थात् रु 647 अर्ब 85 करोड, ऊर्जा क्षेत्रमा 9% अर्थात् रु 418 अर्ब 74 करोड र लघु घरेलु साना एवं मझौला उद्यम क्षेत्रमा 10.8% अर्थात् 503 अर्ब 29 करोड रहेको छ। यसैगरी विकास बैंकहरूबाट कृषि, लघु घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा कुल कर्जाको 26.4% अर्थात् 132 अर्ब 88 करोड र वित्त कम्पनीहरूबाट 18.8% रु 19 अर्ब 6 करोड कर्जा लगानीमा रहेको छ। वाणिज्य बैंकहरूबाट प्रवाह भएको कुल कर्जामध्ये 2081 चैत्र मसान्तमा औसत 5.6% अर्थात् रु 252 अर्ब 22 करोड ऊर्जा विपन्न वर्गमा प्रवाह भएको छ। यसैगरी विकास बैंकहरूबाट 7.1% अर्थात् रु 26 अर्ब 17 करोड र वित्त कम्पनीहरूबाट 5.5% अर्थात् रु 5 अर्ब 50 करोड कर्जा विपन्न वर्गमा प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। कलाकार केदार घिमिरे माग्ने बुढाले डेब्यू फिल्म दौडदेखि छक्का पन्जा सिरिज हुँदै माग्ने राजासम्मका किस्साहरू उधिने। सुरुमै उनलाई सोधियो, तपाईँ त सबैभन्दा महँगो कलाकार भन्छन् नि। उहाँले यो प्रश्नको जवाफ दिँदा दिँदा आफू थाकिसकेको बताउनुभयो। अहिलेसम्म यति पारिश्रमिक लिएको भनेर नभनेको उहाँले बताउनुभयो। यो रसाकसीमा केदारभित्र एउटा आत्मबोध भएछ, अब पारिश्रमिकको कुरा नगर्ने, चलचित्र र कर्मको कुरा गर्ने। माग्ने राजाका निर्माताले हाइपका लागि आफूले 61 लाख रुपियाँ पारिश्रमिक लिएको भनेर हल्ला गर्दा आफू फँसेको उहाँले बताउनुभयो। उहाँले निर्माता, लेखक र निर्देशकप्रति यो सब थोकको दोष औँल्याउनुभयो। यतिसम्म कि सबै मिलेर आफूलाई सकाउन खोजेको टिप्पणी उहाँले गर्नुभयो।
जल तथा मौसम विज्ञान विभागले महाकाली नदीको तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। भारतस्थित धौलीगंगा जलविद्युत परियोजना बाँधको ढोका शुक्रबार राति 12 बजेदेखि खोलिएको छ। महाकाली नदीको तल्लो तटीय क्षेत्रमा आइतबार बिहानसम्म सतर्कता अपनाउन विभागले अनुरोध गरेको हो। भारतले जलविद्युत परियोजनाको सिल्ट सरसफाई कार्यका लागि शुक्रबार राति 12 बजेदेखि शनिबार अपराह्न 12 बजेसम्म बाँधको ढोका खोल्न लागेको हो, जसका कारण महाकाली नदीको जलसतह बढ्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। हमासको सशस्त्र शाखा अल-कसम ब्रिगेड्सले दक्षिणी गाजापट्टीको खान युनुसमा भएको झडपमा एक इजरायली सैनिकको मृत्यु भएको बताएको छ। खान युनुसको पूर्वमा रहेको अवासन अल काबिरा क्षेत्रमा हमासका लडाकुहरूले इजरायली सैनिक र सवारी साधनहरूको भेलामा आक्रमण गर्दा ट्याङ्क र बख्तरबन्द कर्मचारी वाहकलाई लक्षित गरी मिसाइल प्रहार गरेको ब्रिगेडहरूले एक प्रेस विज्ञप्तिमा बताएका छन्। यसैबीच इजरायली सेनाले एक विज्ञप्तिमा गाजामा प्यालेस्टिनी लडाकुहरूले अपहरण प्रयासको क्रममा एक सैनिकको हत्या गरेको पुष्टि गरेको छ। खान युनुसमा भएको आक्रमणको क्रममा लडाकुहरू भूमिगत सुरुङबाट निस्केर इजरायली सेनामाथि आक्रमण गरेका थिए। अक्टोबर 2023मा इजरायलले गाजामा आक्रमण सुरु गरेपछि 889 जना इजरायली सैनिक मारिएका छन्। गाजामा युद्ध सुरु भएदेखि कम्तीमा 57,680 जना मारिएका छन्। बेलायती प्रधानमन्त्री कियर स्टारमरले बेलायत र फ्रान्सले पहिलो पटक दुई देशहरूलाई आफ्नो आणविक निवारण समन्वय गर्न अनुमति दिन नयाँ सम्झौतामा हस्ताक्षर गरेको बताउनु भएको छ। लन्डनको नर्थवुडमा रहेको सैन्य अड्डामा संयुक्त पत्रकार सम्मेलनको क्रममा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगै उभिएर स्टारमरले दुई देशहरूले नर्थवुड घोषणापत्रमा हस्ताक्षर गरेको उहाँले बताउनु भएको छ। रुस युक्रेन द्वन्द्वलाई उल्लेख गर्दै म्याक्रोनले युरोपले युरोपका दुई मात्र आणविक शक्तिहरू बेलायत र फ्रान्स बीचको रणनीतिक सहकार्यमा भर पर्न सक्षम हुनुपर्ने बताउनुभयो। बेलायत र फ्रान्सले ताजा सम्झौताको भागको रूपमा थप अत्याधिक घातक स्टर्म छाया क्रुज मिसाइलहरू अर्डर गर्ने र हतियार डिपोहरूको पुनःपूर्ति बढाउने योजना बनाउनु भएको छ। अवैध आप्रवासनको मुद्दामा दुई नेताहरूले अङ्ग्रेजी च्यानल क्रसिङहरू कम गर्न नयाँ एक भित्र एक बाहिर योजनाको अनावरण गरेका छन्। योजना अन्तर्गत साना डुङ्गाहरू मार्फत बेलायत आइपुगेका आप्रवासीहरूलाई हिरासतमा लिइनेछ र छोटो समयमा फ्रान्स फिर्ता गरिनेछ। सिरियाली अन्तरिम सरकारले दमास्कसमा सिरियाली नेता अहमद अल सारा र कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसका शीर्ष कमान्डर मजलोम अब्दी बीचको बैठकपछि कुनै पनि प्रकारको विभाजनलाई अस्वीकार गरेको पुष्टि गरेको छ। प्रशासनले कानुनी ढाँचाभित्र कुर्दिस लडाकुहरूलाई राष्ट्रिय सेनामा समायोजन गर्न आग्रह गरेको बताइएको छ। यसले प्रशासनिक शून्यता समाप्त गर्न र आवश्यक सार्वजनिक सेवाहरू सुनिश्चित गर्न उत्तर पूर्वी सिरियामा राज्य संस्थाहरूको पुनर्स्थापनाको लागि पनि आह्वान गरेको छ। अब्दी र अल साराले अमेरिकी समर्थनमा मार्चमा एकीकरणको लागि सम्झौता गरेका थिए, तर दुई पक्षहरूबीचको असहमतिका कारण यसको कार्यान्वयनमा ढिलाइ भएको छ। खोप खरिदमा अनियमितता गरेको आरोप खेपिरहनुभएकी युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन युरोपेली संसदमा अविश्वासको मतबाट बच्न सफल हुनुभएको छ। उहाँको नेतृत्वमाथि खोप खरिदमा अपारदर्शिता भएको भन्दै उहाँमाथि अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। स्ट्रासबर्गमा दिउँसो भएको मतदान प्रस्तावको विपक्षमा 360, पक्षमा 175 र अनुपस्थित 18 मतले समाप्त भयो, जुन पारित हुन आवश्यक 2/3 बहुमतबाट कम थियो। अविश्वासको प्रस्ताव रोमानियाली अति दक्षिणपन्थी सांसद घेओर्गे पिपेरियाले सुरु गर्नुभएको थियो। संयुक्त राष्ट्र मानवाधिकार विज्ञमाथि अमेरिकी प्रतिबन्ध अस्वीकार्य रहेको संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले बताउनु भएको छ। संयुक्त राष्ट्र मानवाधिकार विशेष प्रतिवेदकहरूमाथि प्रतिबन्ध लगाउनु एक खतरनाक उदाहरण भएको उहाँको भनाइ छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफेन डुजारिकले कब्जा गरिएको प्यालेस्टाइनी भूभागमा मानवाधिकारको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक फ्रान्सेस्का अल्बानिजमाथि अमेरिकी प्रतिबन्धको प्रतिक्रियाका रूपमा यस्तो बताउनु भएको हो। वासिङटनले प्यालेस्टाइनीहरू विरुद्ध इजरायली मानवाधिकार उल्लङ्घनको अनुसन्धानमा अल्बानिज विरुद्ध प्रतिबन्धहरूको घोषणा गरेको थियो। यी प्रतिबन्धहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेब्रुअरीमा हस्ताक्षर गरेको कार्यकारी आदेशपछि आएका हुन्। आदेशमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले संयुक्त राज्य अमेरिका र इजरायललाई लक्षित गरी गरिएका अवैध र आधारहीन कार्यहरूको रूपमा वर्णन गरेकोमा दण्डात्मक कारबाहीलाई अधिकार दिएको थियो। अब पालो खेलखबरको। पूर्णिमा राईको ह्याट्रिकसहित 4 गोल तथा सेनो परियारको 2 गोलको मद्दतमा नेपालले बङ्गलादेशमा शुक्रबारदेखि सुरु भएको साफ अन्डर-20 महिला च्याम्पियनसिपमा शानदार सुरुवात गरेको छ। च्याम्पियनसिपमा शुक्रबार नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई 6-1ले हरायो। बङ्गलादेशको ढाकास्थित वसुन्धरा किङ्स एरेनामा भएको खेलमा नेपालले पहिलो हाफमै 3 गोल गरेको थियो। दोस्रो हाफमा नेपालले फेरि 3 गोल थप्दा भुटानले 1 गोल गर्यो। सेनुले 9औं मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। वर्षा ओलीको पासमा सेनुले बल अघि बढाउँदै पेनाल्टी बक्स बाहिरबाट विपक्षी गोलकिपरलाई चिप गर्दै गोल गरिन्।
यस्तै पूर्णिमाले 18 मिनटमा नेपालको अग्रता दोब्बर पारिन्। वर्षाले नै दायाँ भागबाट दिएको क्रसमा पूर्णियाले 6 यार्ड बक्सबाट वान टचमा गोल गरिन्। त्यसपछि सुनुले 45 मिनटमा गोल गर्दै नेपालको अग्रता 3-0 पुर्याइन्। वर्षाले नै बक्स बाहिर दिएको पासमा सुनुले विपक्षी खेलाडीलाई छलाउँदै बल बक्सभित्र पुर्याएर व्यक्तिगत दोस्रो गोल गरिन्। दोस्रो हाफमा भुटानले गोल गर्दै खेलमा फर्कने संकेत गरेको थियो। केल्देन वाङबोले 53 मिनटमा भुटानका लागि गोल फर्काइन्, तर नेपालले अझै गोल थप्यो। पूर्णिमाले 53 मिनटमा गोल गरेपछि नेपालले 4-1 अग्रता बनायो। पूर्णिमाले 83 मिनटमा व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरिन्। त्यसपछि 88 मिनटमा पूर्णिमाले आफ्नो चौथो गोल गर्दै नेपाललाई 6-1 अवस्थामा पुर्याइन्। त्यसबाहेक नेपालले खेलमा गोल गर्ने अन्य राम्रा अवसरहरू गुमाउँदा गोल अन्तर फराकिलो पार्न सकेन। सुक्रिया मिया र वर्षा ओलीले पनि गोल गर्ने राम्रो अवसरमा चुकेका थिए। जितपछि नेपालले च्याम्पियनसिपमा 3 अङ्क जोडेको छ। शुक्रबार नै भएको पहिलो खेलमा घरेलु टोली बङ्गलादेशले श्रीलङ्कालाई 9-0 फराकिलो अन्तरले हराएर शानदार सुरुवात गरिसकेको छ। नेपाल र बङ्गलादेशले समान 3 अङ्क जोडे पनि गोल अन्तरमा बङ्गलादेश अघि छ। नेपाल र बङ्गलादेश बीच 2 दिनपछि आइतबार खेल हुनेछ। च्याम्पियनसिपमा 4 टोली सहभागी छन् र डबल राउन्ड रोबिनका आधारमा खेल खेलाइनेछ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। मलेसियामा सम्पन्न ACC under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि विजेता नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। नेपाली टोलीका खेलाडी तथा अफिसियलहरूलाई हौसला स्वरूप जनही 50,000 रुपियाँ पुरस्कार दिने निर्णय गरिएको क्यानले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मलेसियामा सञ्चालन भएको ACC men's under 16 East Zone Cup cricket प्रतियोगितामा सहभागी भई प्रथम स्थान हासिल गरी विजयी हुन सफल नेपाली अन्डर 16 राष्ट्रिय पुरुष क्रिकेट टोलीमा समावेश खेलाडी तथा अफिसियलहरूलाई जनही 50,000का दरले हौसला स्वरूप पुरस्कार रकम उपलब्ध गराउने निर्णय भएको बेहोरा जानकारी गराउन चाहन्छु। क्यानका प्रवक्ता छुम्बी लामाको हस्ताक्षरमा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालसहित पूर्वी एसियाका Bhutan, Indonesia, Hong Kong, Japan, Maldives, Myanmar, Malaysia, Thailand र सिङ्गापुर सहभागी उक्त प्रतियोगिता 20 जुनदेखि 5 जुलाईसम्म मलेसियामा सम्पन्न भएको थियो। नेपालले फाइनलमा सिङ्गापुरलाई हराएर उपाधि जितेको थियो। आउँदो अगस्तमा भुटानको थिम्पूमा आयोजना हुने साफ अन्डर 17 महिला फुटबल च्याम्पियनसिप 2025 को तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय अन्डर 17 महिला टिम निर्माणका लागि छनौट कार्यक्रम घोषणा गरेको छ। छनौट कार्यक्रम जिल्ला, प्रदेश र केन्द्रीय 3 चरणमा हुनेछ। जिल्ला स्तरको छनौट कार्यक्रम 2082 असार 29 र 30 गते, प्रदेश स्तरको छनौट असार 31 र साउन 1 गते, केन्द्रीय छनौट साउन 4, 5 र 6 गते सञ्चालन हुनेछ। छनौटमा सहभागी हुने खेलाडीको जन्ममिति 2065 पुस 17 गतेदेखि 2068 पुस 16 गते भित्रको हुनुपर्नेछ। साथै खेलाडीहरूले जन्मदर्ता प्रमाणपत्र, नाबालक परिचय पत्र, नागरिकता वा पासपोर्ट अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। प्रतियोगिता अगस्त 20 देखि 31 तारिकसम्म हुनेछ। यस प्रतियोगितामा नेपालसहित आयोजक भुटान, बङ्गलादेश र भारतका अन्डर 17 महिला टोलीहरूको सहभागिता रहनेछ। प्रतियोगिताका लागि तयारी स्वरूप एन्फाले देशभरका जिल्ला र प्रदेश फुटबल संघ मार्फत महिला युवा खेलाडी छनौट गर्ने प्रक्रिया अघि बढाएको हो। एन्फाले 49 जिल्ला फुटबल संघहरूलाई छनौटको जिम्मेवारी दिँदै योग्य खेलाडीको नामावली यथाशीघ्र उपलब्ध गराउन अनुरोध गरेको हो। र नेपालकै सबैभन्दा ठूलो च्यारिटी साइकल इभेन्ट कोरा साइक्लिङ च्यालेन्जको 15औं संस्करण 19 जुलाईमा हुने भएको छ। यसपटक नेपालका 20 भन्दा बढी स्थानहरूसहित Australia, Laos, Canada, Scotland, Singapore लगायतका देशहरूमा 5500 भन्दा बढी साइकल यात्रीको सहभागिता रहने अपेक्षा गरिएको छ। साइकल यात्रा काठमाडौँको पाटन दरबार स्क्वायरबाट बिहान 7:30 बजे सुरु हुनेछ। सहभागीहरूले 25, 50, 75, 100 र 165 किलोमिटर दूरी रोज्न सक्नेछन्। बालबालिकाका लागि 2 किलोमिटरको साइकल यात्रा पनि आयोजना हुनेछ। सबै राइडहरू नागबहालमा पुगेर समाप्त हुनेछन्। यस वर्षको मुख्य च्यारिटी उद्देश्य मेलम्चीको एक दोमवार समुदायमा सौर्य गृह प्रणाली जडान गर्नु हो। अन्य स्थानमा पनि विभिन्न सामाजिक अभियान सञ्चालन हुनेछन्। सन् 2011मा सोसल टुरद्वारा सुरु गरिएको यो कार्यक्रम हाल साइकल सिटी नेटवर्क नेपाल र पाङ्ग्रो आउटडोर इभेन्ट्सको सहआयोजनामा भइरहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तौल घटाउन गरिएको डाइटिङले मानसिक स्वास्थ्यमा असर गर्न सक्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। आजकल खराब जीवनशैली र बिग्रिएको खानपानका कारण धेरैलाई मोटोपनाको समस्याले सताइरहेको छ। बिस्तारै मानिसहरूको जीवनबाट शारीरिक गतिविधि कम हुँदै गइरहेको छ। यदि दैनिक 8 घण्टा एकै ठाउँमा बसेर काम गरिन्छ भने शरीरमा अतिरिक्त बोसो जम्मा हुनु सामान्य हो। यद्यपि बाहिर निस्किएको पेट कसैलाई मन पर्दैन। यही कारणले गर्दा मानिसहरू पेटको अतिरिक्त बोसो र ओजन घटाउनका लागि विभिन्न उपाय अपनाउँछन्। यस्तो अवस्थामा कतिपयले भने आफूलाई फिट राख्न र तौल घटाउनका लागि प्राय डाइटिङको सहारा लिन्छन्। तौल कम गर्न डाइटिङ गर्नु राम्रो उपाय हो के?
यसले स्वास्थ्यमा असर गर्छ, विशेष गरी मानसिक स्वास्थ्यमा। मानसिक स्वास्थ्य र तौल व्यवस्थापन बीच गहिरो सम्बन्ध छ, जसले एकअर्कालाई थोरै तथा गहिरो प्रभाव पार्छन्। तौल घटाउनु स्वास्थ्यका लागि राम्रो हो। यदि तौल घटाउनका लागि डाइटिङ सन्तुलित तरिकाले गरिन्छ भने कुनै समस्या हुँदैन, तर यदि डाइटिङलाई अत्याधिक सीमित र दबावपूर्ण तरिकाले गरिन्छ भने यसले मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। यसले व्यक्तिलाई बढी तनाव र चिन्ता जस्ता समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। डाइटिङको समयमा खाना कम खाँदा शरीरलाई आवश्यक पर्ने भिटामिन र मिनरल्स नपुगेर तनाव र चिन्ता बढ्न सक्छ, जसले भावनात्मक समस्याहरू निम्त्याउन सक्छ र मानसिक स्वास्थ्यमा नराम्रो असर पार्छ। डाइटिङको समयमा कम खाना खानाले र शरीरमा पर्याप्त पोषक तत्व नपुग्दा मानिसहरूमा चिडचिडापन र मुड स्विङ जस्ता समस्याहरू देखिन सक्छन्। डाइटिङको समयमा तनावमा रहनुको साथै मानिसहरू प्राय अरूसँग तुलना गर्न थाल्छन्, जसले आत्मसम्मानमा कमी र तनाव बढ्न सक्छ। यसबाहेक मोटोपना पनि डिप्रेसन जस्ता मानसिक समस्याहरूसँग जोडिएको छ। यसले भावनात्मक समस्याहरूको जोखिम बढाउन सक्छ र अवस्थालाई थप खराब बनाउन सक्छ, जसले मानसिक स्वास्थ्यमा गम्भीर असर पार्छ। यदि डाइटिङ गर्ने भनेर खाना कम खाइयो वा पुरै छोडियो भने तौल घट्ने ठाउँमा मांसपेशीहरू घट्न थाल्छन्। शरीरलाई आवश्यक भन्दा कम क्यालोरी लिँदा तौल घट्ने भन्दा पनि मांसपेशीहरू घट्न सक्छन्। यो शरीरले आवश्यक ऊर्जा प्राप्त नगरेका कारण हुन्छ। खाना नखाँदा वा कम खाँदा शरीरले ऊर्जा बनाउनका लागि मांसपेशीहरूलाई जलाउन थाल्छ। यसले मांसपेशीहरूलाई हानि पुग्न सक्छ। यस्तो अवस्थामा ओजन घटाउनका लागि खाना कम गर्ने वा बन्द गर्ने ठाउँमा सन्तुलित भोजन खानुपर्छ। राम्रो मानसिक स्वास्थ्यका लागि कसरी डाइटिङ गर्ने? मानसिक स्वास्थ्यको ख्याल राख्ने। तौल घटाउनुभन्दा मानसिक स्वास्थ्यमा ध्यान दिनु बढी महत्त्वपूर्ण छ। डाइटिङको समयमा मानसिक स्वास्थ्यका लागि आवश्यक पोषक तत्त्वहरू जस्तै स्वस्थ बोसो र पोषक तत्त्वयुक्त खानाहरू जस्तै ओखर र बदाम जस्ता ड्राई फ्रुट डाइटमा समावेश गर्नुपर्छ। शरीरलाई हाइड्रेटेड राख्ने। डाइटिङको समयमा शरीरलाई पर्याप्त पानी पिएर हाइड्रेटेड राख्नुपर्छ। पर्याप्त पानी नपिउँदा टाउको दुख्ने, थकान र चिडचिडापन जस्ता समस्याहरू हुन सक्छन्। शरीरलाई हाइड्रेटेड राख्दा दिमागलाई आराम दिन, भावनात्मक सन्तुलन कायम राख्न र एकाग्रता बढाउन मद्दत गर्छ। थोरै थोरै खाने। शरीरमा ऊर्जा कायम राख्न र मुड स्थिर राख्न थोरै थोरै खानुपर्छ। डाइटमा स्वस्थ बोसो समावेश गर्नुपर्छ। यसले दिमागको कार्यलाई सुधार गर्न र भावनात्मक सन्तुलन कायम राख्न मद्दत गर्छ। नियमित व्यायाम गर्ने। व्यायामले मोटोपनसँगै डिप्रेसनको जोखिमसँग लड्न मद्दत गर्न सक्छ। व्यायामले शरीरमा तनाव हर्मोनलाई कम गर्छ, जसले गर्दा मानसिक र शारीरिक स्वास्थ्य दुवैका लागि फाइदाजनक हुन्छ। यो तौल घटाउनुका साथै डिप्रेसनका लक्षणहरूका लागि प्रभावकारी तरिका हो। डाइटिङका नकारात्मक प्रभावहरू के के छन्? डाइटिङले शरीरमा ऊर्जाको कमी, हड्डी कमजोर हुने, मेटाबोलिजम कमी र मुड स्विङ्स जस्ता स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। कहिलेकाहीँ महिलाहरूलाई महिनावारीसँग सम्बन्धित समस्याहरू पनि हुन सक्छन्। त्यसैले डाइटिङ गर्नुअघि चिकित्सकको सल्लाह लिनुपर्छ। मानसिक समस्याहरूका लक्षणहरू के के हुन्? मानसिक समस्या हुँदा मुड स्विङ, एकाग्रतामा समस्या, अत्याधिक तनाव, चिन्ता, निद्रासँग सम्बन्धित समस्या, चिडचिडापन, थकान र भोकमा परिवर्तन जस्ता लक्षणहरू देखिन सक्छन्। यस्ता लक्षणहरूलाई बेवास्ता गर्नु हुँदैन। तौल घट्नु डिप्रेसनको साइड इफेक्ट हो। डिप्रेसनले मेटाबोलिजममा असर गर्छ, जसले कसैलाई तौल घट्ने र कसैलाई तौल बढ्ने समस्या हुन सक्छ। तर धेरै डिप्रेसनमा रहँदा तौल घट्ने समस्या बढी देखिन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तौल घटाउन गरिएको डाइटिङले के मानसिक स्वास्थ्यमा असर गर्न सक्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।